र 63मा कम्लरीबाट मुक्त भए, 64मा सांसद भइहालेँ। र मेरा बाटाहरूमा समस्यै समस्याहरू, अप्ठ्यारै अप्ठ्याराहरू, जो सहजताको बाटो मैले पाउन सकेन। पढ्दै पनि छु म, अहिले एसएलसी पनि दिँदैछु। पोहोर साल मात्रै मैले 8 क्लास पास गरेँ। अब मलाई अब बाल्यकालमा पढ्ने रहर हुँदाहुँदै पनि पढ्न पाइएन।
फर्स्ट डिभिजनमा।
बुढेसकालमै भए पनि त्यो रहर पुरा गरौँ भन्ने मलाई लाग्यो।
अहिले एसएलसीको तयारी भन्नु,
जमिनदारको घरमा छोरालाई कमैया अथवा छोरीलाई कम्लरी नदिने हो भने हामी बस्ने बास पनि हुँदैन। हामीलाई जमिनमा श्रम गर्नलाई हामीसँग जमिन नभएको कारणले गर्दाखेरि पनि जमिनदारलाई चाहिँ छोरी कम्लरी दिने प्रचलन थियो त्यतिखेर। कम्लरीहरूको काम गर्ने सीमा नभएको कारणले गर्दाखेरि मालिकनीले जे भन्यो त्यही गर्नु पर्थ्यो, मालिकले जे भन्यो त्यही गर्नु पर्थ्यो। हामी त एउटा बेची एउटा काम गर्ने मेसिनका रूपमा युज गरिन्थ्यो। संयोगवश भन्नपर्छ म यो केसबाट जोगिएँ। त्यो मेरो स्वभाव पनि त्यस्तै थियो, अलिकति छुचो स्वभावको थिएँ, अलिकति निडर स्वभावको थिएँ, अलिकति त्यो प्रतिकार गर्न सक्ने खालको स्वभाव पहिल्यैदेखि भएको कारणले गर्दाखेरि प्रयास चाहिँ नभएका होइनन्, तर बच्न चाहिँ सफल भएँ म। संविधान सभामा प्रवेश गरेपछि शपथ लिने दिन अब काङ्ग्रेस कहाँ बस्छ, त्यतिखेर त पूर्व माओवादी पनि थियो, माओवादी कहाँ बस्छ, एमाले कहाँ बस्छ मलाई केही पनि थाहा थिएन। अनि अब सबै एकै ठाउँ घाँसमिस बस्छ होला भन्ने मलाई लाग्यो। त्यसपछि म चाहिँ सुई सुई आएँ, अब कहाँ बसौँ कहाँ बसौँ भयो। अनि मलाई चाहिँ अगाडि बस्न मन लाग्यो।
अगाडि बसेर सुनिन्छ भन्ने।
अनि म चाहिँ त्यो प्रचण्डजी बस्ने कुर्सीमा गएर बसेछु। त्यसपछि दौडेर आएर हाम्रो राधा गेवाली हुनुहुन्छ पूर्व मन्त्री, उहाँले हातमा समाएर मलाई होइन यहाँ बस, यहाँ त प्रचण्डजी बस्नुहुन्छ, तपाईँ यता आउनुहोस्, हामी बस्ने ठाउँ चाहिँ यहाँ हो भनेर उहाँले मलाई लिएर जानुभएको थियो। अनि मलाई हेर्दाखेरि पनि मान्छेले यस्ता त छन् सभासदहरू, अनि किन चुरा बेच्दा बेच्दै भाँडा माझ्दा माझ्दै भनेर मिडियाले नलेखोस् त नि भन्ने खालको मलाई देखाएर यसरी भन्नुहुन्थ्यो। तर अब त्यसको प्रतिक्रिया त म दिँदैन थिएँ। अब त्यो दायाँ बायाँ गर्ने चलन नभएको मान्छेलाई, दायाँ बायाँ गर्न ढङ्ग नभएका मान्छेहरूलाई राजनीतिमा कति गाह्रो हुन्छ भन्ने कुरो त त्यो त जसले गरे हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ। लौजा कराउँदा शीतल छैया नजरले मार्यो सान, लौजा कराउँदा शीतल छैया। प्रेम आफैमा त्यो नराम्रो कुरा होइन। प्रेमले मान्छेलाई आत्मबल बढाउँछ, प्रेमले मान्छेलाई शक्ति बढाउँछ, प्रेमले मान्छेलाई काम गर्न सक्ने एउटा उत्प्रेरित बनाउँछ। अनि हामीले निर्मला पन्तलाई न्याय दिने कुरा गरिराख्दाखेरि अरूलाई बिर्सिन हुँदैन भन्ने लाग्छ मलाई।
शान्ताजी, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै छु।
दोस्रो संविधान सभापछि जब यहाँ सांसद हुनुभयो, धेरैको इच्छा आकाङ्क्षा या चाहना थिए, यहाँप्रति धेरैको सम्मान थियो। जस्तो सामाजिक सञ्जालहरूमा अन्तर्वार्तामा छाइरहेका यहाँको प्रोफाइलहरू हेरेर त्यहाँ आएका प्रतिक्रिया हेर्दा अधिकांशले यहाँमाथि चाहिँ आशा भरोसा गरेका थिए। अहिलेसम्म आउँदाखेरि यहाँको आफ्नो गतिविधिहरूलाई कसरी निहाल्नुहुन्छ, त्यो के भन्न चाहनुहुन्छ, कसरी हेरिरहनु भएको छ?
अब मप्रति मान्छेको जुन आशा आकाङ्क्षा, मप्रति गर्ने मान्छेको जुन सद्भाव र मैले मेरो तर्फबाट केही गर्न सके कि सकेन भन्ने कुरा चाहिँ मैले भन्दा पनि त्यो मेरो समुदायले र आम पब्लिकले बुझ्ने कुरा हो। मैले समुदायका लागि के गर्न सकेँ, मैले आम नेपाली जनताका लागि के गर्न सकेँ र सकेन भन्ने कुरा चाहिँ मैले आफैले भन्नु त्यति उपयुक्त होला भन्ने मलाई लाग्दैन। र यो बिचमा दोस्रो संविधान सभामा त म चुनाव लडेँ, मैले चुनाव हारेँ। त्यसपछि चुनावपछि दोस्रो संविधानपछि अहिलेको प्रतिनिधि सभामा समानुपातिक तर्फबाट फेरि पनि सांसद भएँ र एउटा अवसर पाएको छु। यो अवसरलाई सदुपयोग गर्न सक्छु कि सक्दैन, जनताले मप्रति जुन आशा गर्नुभएको छ, जनताले मप्रति जुन विश्वास गर्नुभएको छ, त्यो आशा र विश्वासलाई मैले कति सम्मान गर्न सक्छु, यो चाहिँ अब मैले भनिराख्नुभन्दा पनि यो समयले बताउने कुरा हो। र अहिले मेरा गतिविधि संसदभित्र सत्ता पक्षको सचेतक पार्टीले एउटा जुन अवसर दिएको छ, यो सत्ता पक्षको सचेतकको हैसियतमा संसदभित्रको गतिविधि र जनताप्रतिको उत्तरदायित्व कतिको गर्न सकेको छु हैन, पार्टीले दिएको जिम्मेवारी कसरी वहन गरेको छु र जनताप्रतिको जुन मप्रतिको जुन सद्भाव छ त्यो सद्भावलाई जोगाउने अथवा त्यो सद्भाव अनुरूप मैले जनताप्रति गर्ने मेरा कामहरूको विषयमा चाहिँ यो अहिले मैले भन्न सक्दिनँ, त्यो चाहिँ जनताले आफैले मूल्याङ्कन गर्ने कुरा हो।
तर प्रतिक्रियाहरू हेर्दा जस आफूले चाहिँ गरि नै रहेको छु, आफ्नो कार्यमा क्रियाशील नै छु जस्तो लाग्छ।
पक्कै पनि अब म आफै नै त्यो लेभलबाट आएको मान्छे, मलाई त यो जब 63मा म मात्रै मुक्त भएँ कमलरीबाट, र 63मा कमलरीबाट मुक्त भएँ, 64मा सांसद भइहालेँ। र मेरा बाटाहरूमा समस्यै समस्याहरू, अप्ठ्यारै अप्ठ्याराहरू, जो सहजताको बाटो मैले पाउन सकेन। पार्टीले अवसर दियो मलाई, तर अब मेरो राजनीतिक ब्याकग्राउन्ड नभएको कारणले गर्दाखेरि, म आफै नै पढे लेखेको नभएको कारणले गर्दाखेरि मलाई चाहिँ सिक्ने कुरामा धेरै समय लाग्यो, बुझ्ने कुरामा धेरै समय लाग्यो। र फेरि पढ्दै पनि छु म, अहिले एसएलसी पनि दिँदैछु। पोहोर साल मात्रै मैले 8 क्लास पास गरेँ। अब मलाई अब बाल्यकालमा पढ्ने रहर हुँदाहुँदै पनि पढ्न पाइएन, बुढेसकालमै भए पनि त्यो रहर पुरा गरौँ भन्ने मलाई लाग्यो।
फर्स्ट डिभिजनमा थियो, अहिले एसएलसीको तयारी भन्नुभयो,
अहिले चाहिँ अलिक बढी पढाइलाई पनि यो राजनीति गर्दाखेरि चाहिँ पढाइ, शिक्षा पढाइ भन्नेको चाहिँ निकै त्यो महत्त्वपूर्ण चिज रहेछ भन्ने मलाई लाग्छ।
त्यो तालमेल केही मिलिरहेको छ,
त्यो अध्ययन भएन भने चाहिँ राजनीतिमा सफल हुन गाह्रो हुँदो रहेछ। त्यो अध्ययन भन्ने कुरो चाहिँ अत्यन्त महत्त्वपूर्ण चिज मलाई लाग्यो यो बिचमा। त्यस कारणले अध्ययनलाई पनि बढाइरहेको कारणले गर्दाखेरि अब पहिलोको जस्तो एकदमै धेरै सामाजिक सञ्जालमा पनि एकदमै धेरै लेखिरहन पनि त्यति भ्याएको छैन। र यो फेरि पार्टीको जिम्मेवारी भनौँ न त्यस्तै खालको छ। अब कतिपय कुरा गर्ने, कतिपय कुरा गर्न नहुने, कति अब हुन्छ नि एक खालको त्यो हरेक चिजबाट अहिले त्यही पनि अब मैले गर्नुपर्ने कामहरू त मेरो तर्फबाट गरिरहेको छु।
गरि नै रहनु भएको छ।
तर मलाई के लाग्छ भने अहिले पनि बाहिर के भन्छ मलाई थाहा छैन, तर मेरो तर्फबाट मैले गर्नुपर्ने कुरामा मैले कुनै कमी राखेको छु जस्तो मलाई लाग्दैन। हजुर।
ठिकै छ। हामीले स्कुल जीवनदेखि नै कम्लरी प्रथाबारे पढ्यौँ, यसलाई हटाइनुपर्छ, यो दास प्रथा हो भनेर पढ्दै आयौँ। यहाँ चाहिँ यसको एउटा प्रतिनिधि पात्र हुनुहुन्छ। यो अहिले हेर्दा चाहिँ यसको अवस्था के देख्नुहुन्छ? के कतिको सुधार आयो, के कतिको चाहिँ हटाइए, के छन् यसको अवस्था के छ अहिले?
अब कम्लरी प्रथा भनेको चाहिँ खास गरी 5वटा जिल्लामा कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र दाङ, यी जिल्लाहरूमा कम्लरी प्रथा भएको यी जिल्लाहरू हुन्। र विगतको दिनभन्दा अहिलेको दिनमा तुलनात्मक हिसाबमा हेर्ने हो भने आकाश जमिनकै फरक छ। अहिले सरकारले कम्लरी मुक्त घोषणा गरेको छ। कमलरीहरूको पुनर्स्थापना, कमैयाहरूको पुनर्स्थापना त अब लगभग लगभग अन्तिम अन्तिम यो वर्ष सायद कमैयाको पुनर्स्थापना गरिसक्छ होला। र कमलरीहरूको पुनर्स्थापनाको विषयमा पनि सरकारले परिचय पत्र वितरण गर्दैछ र कमलरीहरूको लागि भनेर छुट्टै बजेटै छुट्टिएको छ। र कमलरीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा पनि सरकार एकदम सकारात्मक नै छ। त्यो भएको कारणले गर्दाखेरि हिजोको दिनभन्दा आजको दिनमा चाहिँ तुलनात्मक हिसाबले एकदमै धेरै नै मैले त्यो निराश हुनुपर्ने अवस्था देखाएको छैन। यो एक खालको धेरै अगाडि फड्को मारिसकेको छ। अब यो हाम्रो आन्दोलन, हाम्रो मेहनत, हाम्रो सङ्घर्षको उपलब्धि हो। अब यो उपलब्धिलाई हामीले कसरी संस्थागत गर्ने भन्ने कुरा हो। र अर्को कुरा यो कम्लरी प्रथा भनेको चाहिँ यो चाहिँ गरिबीसँग जोडिएको प्रथा हो। यो गरिबीसँग जोडिएको प्रथा चाहिँ हामीले जबसम्म वर्गीय समस्या समाधान गर्न सक्दैनौँ तबसम्म यी प्रथाहरू चाहिँ अवशेषका रूपमा भए पनि रहिरहेछन्। यो मुक्त भए पनि थुप्रा प्रथाहरू अन्त्य गरिएका छन् अहिले पनि, तर पनि यो धेरै प्रथाहरू चाहिँ गरिबीसँग जोडिएको छ। अझ कम्लरी प्रथा भन्ने हो भने त झन् सिधै जमिनसँग जोडिएको छ। जस्तो म कम्लरी बस्दाखेरि मैले मेरो बाबुआमाले भनौँ कम्लरीको परिवारले जसले जमिनमा मात्रै श्रम गर्छ, जमिनमा खुन पसिना बगाउँछ, तर उसको जमिनमा श्रम गर्नलाई उसको जमिन हुँदैन, उसको बस्नलाई बास हुँदैन। त्यो भएको कारणले गर्दाखेरि जमिनदारको घरमा छोरालाई कमैया अथवा छोरीलाई कम्लरी नदिने हो भने हामी बस्ने बास पनि हुँदैन। हामीलाई जमिनमा श्रम गर्नलाई हामीसँग जमिन नभएको कारणले गर्दाखेरि पनि जमिनदारलाई चाहिँ छोरी कम्लरी दिने प्रचलन थियो त्यतिखेर। त्यो भएको कारणले गर्दाखेरि यो सिधै जमिनसँग पनि जोडियो र गरिबीसँग पनि जोडियो। यो एउटा गतिलो भूमि सुधार नहुँदासम्म, जमिनमा श्रम गर्ने मान्छेको हातमा जमिन नआउँदासम्म र वर्गीय समस्या समाधान नहुँदासम्म चाहिँ यो प्रथा कानुनी रूपमा यसलाई अन्त्य गरे तापनि यो काहीँ न काहीँ एउटा अवशेषका रूपमा भए पनि यो चाहिँ रहिरहने सम्भावना मैले देखेको छु।
गरिबी नै भनेर यहाँले औँलाइहाल्नुभयो। सरकारले गर्नुपर्ने काममा चाहिँ जस्तो संविधानमा कतिको समेटिएको छ, संविधानमा त समेटिहाल्यो, जो सरकारले गर्नुपर्ने हिसाबमा चाहिँ अहिले चाहिँ फरकपना आएको हो पहिलाको भन्दा?
अब संविधानमा त अब यो बधुवा प्रथा हैन, विभिन्न खालका प्रथाहरूका लागि चाहिँ यो अन्त्य गर्ने मानव अधिकारका हिसाबले हेर्ने हो भने मौलिक अधिकारमा संविधानमा चाहिँ मौलिक अधिकारमा प्रष्ट रूपमा धेरै कुराहरू लेखिएको छ। अब मैले 1 2 3 भनेर यहाँ व्याख्या गर्ने हो भने टाइम नमिल्ला। यो चाहिँ अहिले यी यस्ता खालका प्रथा, चाहे त्यो दाइजो प्रथा, चाहे त्यो बोक्सी प्रथा, चाहे त्यो कमलरी प्रथा हो, चाहे त्यो विभिन्न खालका प्रथाहरू छन्, यी कुप्रथाहरूलाई त राज्यले छिटोभन्दा छिटो तुरुन्तै हटाउनु पर्ने अवस्था हुन्छ। किनकि अब हामी समृद्ध नेपालका कुरा गरेका छौँ, समृद्ध देशको कुरा गरेका छौँ, खुसी नेपालीका कुरा गरेका छौँ। अब यी कुरा गर्दै गर्दाखेरि चाहिँ एकातिर त्यो दास प्रथा अहिले पनि रहिरहने हो भने, अहिले पनि यस्ता कुप्रथाहरू कायम रहिरहने हो भने शान्ताले समृद्धिको अनुभव कसरी गर्छ? खुसी नेपाली भनेको छ, कसरी खुसी नेपाली हुन सक्छ? त्यो भएको कारणले गर्दाखेरि यस्ता कुप्रथाहरूलाई हटाउने कुरामा राज्य अहिलेको सरकार चाहिँ एकदम तदारुकताका साथ लागेको मैले पाएको छु। जस्तो अस्ति भर्खर पनि मेरो भूमि सुधार मन्त्रीसँग कुरा भयो, कुनै पनि हालतमा यस वर्ष चाहिँ कमैयाहरूको पुनर्स्थापना गर्ने भनेर भन्नुभएको छ। त्यस्तै भूमिहीन सुकुम्बासीहरूको पनि व्यवस्थापन गर्नका लागि चाहिँ एउटा व्यवस्थापन आयोग गठन गर्ने भन्ने कुरा पनि आइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि अब सरकार सबैभन्दा पहिलो कुरा चाहिँ अब म महिला हुँ, महिला हुँदाको पीडा पनि छ मसँग, म जनजाति हुँ, जनजाति हुँदाको पीडा पनि छ मसँग, तर गरिब हुँदाको पीडा चाहिँ फरक खालको पीडा छ मसँग। यो सबैभन्दा ठुलो पीडा मेरा लागि चाहिँ गरिब हुँदाका पीडा नै हो। त्यो भएको कारणले गर्दाखेरि र सरकारले वर्गीय समस्या समाधान गर्ने कुरामा चाहिँ अझ बढी लागोस् भन्ने मेरो अनुरोध हो।
जस्तो अहिले यो खुल्ला समाजको कारण पनि हामीले मान्नु पर्ला, यौन हिंसा, यौन यो हरासमेन्टको कुराहरू बाहिर निस्किराखेका छन् होइन। जस्तो कमलरी प्रथाको उसमा जोडेर हेर्नु पर्दा चाहिँ यो आफैमा एउटा शोषण त हो नै होइन। यो शोषणभित्र पनि यो यौन हिंसा र यौन शोषणहरू चाहिँ कतिको पाइन्थ्यो या त्यस्तो के थियो, त्यसको बारेमा चाहिँ के हो?
मैले तपाईँलाई भन्नुपर्दा कमलरीहरूको काम गर्ने सीमा हुँदैन थियो। कमलरीहरूको काम गर्ने सीमा नभएको कारणले गर्दाखेरि मालिकनीले जे भन्यो त्यही गर्नु पर्थ्यो, मालिकले जे भन्यो त्यही गर्नु पर्थ्यो। हामी त एउटा बेची एउटा काम गर्ने मेसिनका रूपमा युज गरिन्थ्यो। अब नदेखिने रूपले म तपाईँलाई भन्न चाहन्छु, को नै हो हैन, वर्षभरिमा एकदम न्यून ज्यालामा म वर्षमा कति एक एक वर्षमा बेचिन्थ्यौँ, कहिले कसकोमा कहिले कसकोमा त्यसरी बेचिन्थ्यौँ।
त्यो मूल्य तोकेरै बेचिएको जस्तो।
अब मैले भनिराख्नुपर्छ भन्ने त मलाई लाग्दैन, तपाईँले सुनिसक्नु भएको छ। अहिले पनि थुप्रो कम्लरी बहिनीहरू अहिले पनि बेपत्ता हुनुहुन्छ, थुप्रो कम्लरी बहिनीहरू अहिले पनि काखमा बच्चा छ तर बाबु छैन। अनि अहिले पनि थुप्रो कम्लरी बहिनीहरू आत्महत्या गरेका कुराहरू छन्। थुप्रो कम्लरी बहिनीहरू अहिले पनि घर न घाटमा भएको अवस्था छ। त्यस कारणले कमलरीहरूलाई शोषण गर्ने कुरा को त म यहाँ तपाईँको बिचमा म अहिले पनि त्यो कम्लरी बहिनी कम्लरी बस्दाखेरिको त्यो पीडा व्यक्त गर्दाखेरि मेरो शरीरमा काँडा उम्रेर आउँछ। सो कमलरीहरूलाई शोषण गरेका त्यो दृश्य सम्झिँदा, त्यो आफूले नै भोगेका कुराहरू सम्झिँदा चाहिँ मलाई लाग्छ यो यस्तो खालको पीडा, यस्तो खालको अपहेलित, यस्तो खालको दर्दनाक पीडादायक जीवन चाहिँ कुनै पनि एउटा अबोध बालकले भोग्न नपरोस् भनेर कामना गर्ने गर्छु मैले जहिले पनि। त्यस कारणले अब कमलरीहरूको त्यो यौन शोषणमा पर्ने कुरा त कति भयो भयो। अब म त त्यो घिनलाग्दो, त्यो डरलाग्दो परिस्थितिबाट त बचेँ।
तपाईँ आफूलाई चाहिँ यो त्यस्तै कुनै अटेम्प्ट त्यस्तो भएन? त्यस्तो
संयोगवश भन्नुपर्छ म यो केसबाट जोगिएँ। त्यो मेरो स्वभाव पनि त्यस्तै थियो, अलिकति छुचो स्वभावको थिएँ, अलिकति निडर स्वभावको थिएँ, अलिकति त्यो प्रतिकार गर्न सक्ने खालको स्वभाव पहिल्यैदेखि भएको कारणले गर्दाखेरि प्रयास चाहिँ नभएका होइनन्, तर बच्न चाहिँ सफल भएँ म।
त्यो कसरी कसरी प्रतिकार गर्नुहुन्थ्यो यहाँले?
अब कस्तो भने एउटा त थारू कम्युनिटीमा भनौँ, थारू समुदायका छोरी चेलीहरूलाई हेर्ने दृष्टिकोण नै त्यहाँको फरक थियो। यिनीहरूलाई चाहिँ जे गरे पनि हुन्छ, यिनीहरूलाई जसो गरे पनि हुन्छ भन्ने मानसिकता बोकेर बसेका केही व्यक्तिहरू थिए त्यतिखेर। र मैले के गर्ने गर्थेँ भने यस्ता डरलाग्दा घटनाबाट बच्नको लागि हामी कम्लरी बहिनीहरू, कमलरीहरू म बेला बेला भेला गरेर बस्ने र उहाँहरूलाई सचेत गराउने गर्थेँ। तर त्यति हुँदा हुँदै पनि उहाँ कतिपय त त्यो घटनाबाट बच्न सक्नु भएन। तर म के गर्थेँ भने जस्तो मकैबारीमा घाँस काट्न जानु पर्यो भने मैले लट्ठी बोकेर जान्थेँ कि। जस्तो मकैबारीमा जब हामी एक्लै हुन्थ्यौँ त्यतिखेर चाहिँ लुकेर बस्ने समाउनका लागि। अनि जब हामी चाहिँ टाउकोमा पनि बोक्ने अनि कम्मरमा पनि बोक्ने, अब दुइटै हात यस्तो गर्नुपर्ने। अनि त्यस्तो मौकामा जब उसँग केही गर्न नसक्ने अवस्था हुन्छ त्यति बेला चाहिँ उनीहरू लुकेर बस्ने अनि त्यस्तो अवस्थामा समाउने। अनि त्यसपछि अब कम्लरी भनेको त एकदम सानो उमेरबाट, सानो उमेरकै हुन्छन्। अनि त्यो सानो उमेरमा ललाई फकाइ गर्ने, अब डर धम्की दिने र त्यसरी कमलरीहरूलाई यौन शोषण गर्ने थियो। त्यो त्यतिखेरको त्यो अब सबै ठाउँमा के थियो मलाई थाहा छैन, तर मेरो ठाउँमा त्यस्तो थियो। मेरै आफन्तमा पनि त्यस्तो घटना घटिसकेपछि मलाई आमाले बारम्बार मलाई बचाउने प्रयास गर्नुहुन्थ्यो, मलाई बचाउने कोसिस गर्नुहुन्थ्यो, मलाई बचाउने तरिका मलाई बताउनुहुन्थ्यो र यसरी बस्नुपर्छ, यसो गर्नुपर्छ, यसरी हिँड्नुपर्छ भनेर आमाले मलाई सिकाउनुहुन्थ्यो। र त्यो आमाले भनेका कुराहरूलाई फलो गर्थेँ मैले, ताकि यो चिज गऱ्यो भने म बस्न सक्छु भनेर। अनि यसरी म चाहिँ यसरी बच्न सफल भएँ भनौँ न।
यस त्यो बढी प्रतिशत चाहिँ आफू सतर्क हुँदा या नारी आफैले चाहिँ आफूमा पनि भर पर्ने कुरा हो यो ह्यारासमेन्टको कुराहरू।
यस्तो हुन्छ, अब सबै कुरामा आफैमा भर पर्ने कुरा हुँदैन। अब हामीलाई प्रकृतिले पनि त्यही खालको, अब यसलाई प्रकृतिको उपहार भनौँ या प्रकृतिको यो एउटा जुन प्रकृतिले हामीलाई यो ठग्या भनौँ या उपहार भनौँ, एकातिरबाट हेर्दा चाहिँ कहिले त्यो बलात्कारका कारणले पनि हामी मृत्युवरण गर्न जान्छौँ भने त्यही प्रकृतिको वरदानले हामी एउटा आमा बन्न एउटा ठुलो सौभाग्य पाउँछौँ। त्यस कारणले मैले चाहिँ यो कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ आफूले आफू त्यो आफू गुनाह भन्ने त हुँदै हुँदैन। जबरजस्ती बलात्कार भएर पनि त महिलाहरूको बलात्कारपछि हत्या भएका छन्। जबरजस्ती बलात्कृत भएर महिलाहरू अहिले पनि न्यायका लागि ढोका ढकढकाइरहेको अवस्था छ। जबरजस्ती बलात्कृत भएर अहिले पनि महिलाहरू घर नघाटका भएका अवस्था छ। त्यस कारणले यो आफू होइन, आफू सक्षम त हुनुपर्छ, प्रतिकार गर्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ, प्रतिकार पनि गर्नुपर्छ। तर कहिलेकाहीँ चाहिँ प्रतिकार गर्दा गर्दै पनि त्यो बाध्यात्मक परिस्थिति परिदिन्छ, त्यो समस्या आफूले चाहेर पनि बच्न नसक्ने खालका वातावरण आइदिन्छ।
जस्तो अहिले त राजनीतिमा हुनुहुन्छ होइन, तपाईँको रूपलाई वर्णन गर्ने पनि धेरै छन् यहाँ, धेरै राम्रै हुनुहुन्छ भनेर भन्नुहुन्छ। जस्तो यतातिर हेर्दाखेरि चाहिँ राजनीतिमा चाहिँ त्यस्तो हरासमेन्टको फिल कहिले हुन्छ? त्यसरी छेडछाड अनि हरासमेन्ट भनेर अब त्यो नर्मल्ली त्यहीँसम्म पुग्नुपर्छ भन्ने पनि छैन, मान्छेले हेराइहरूको स्थितिमा पनि अहिले हुन्छ, हरासमेन्टहरू हुन्छ भने त्यस्तो फिल चाहिँ तपाईँलाई यो माहौलमा चाहिँ भएको छ कि छैन?
त्यस्तो त्यो खासै त्यो अब मलाई राम्री किन भन्नुभयो मलाई थाहा छैन, मलाई त त्यस्तो लाग्दैन।
होइन, आकर्षक भएर त राम्रै हुन्छ न त मान्छेहरूले त्यो किन भन्नु?
अब त्यो चाहिँ अब हेराइमा फरक पर्छ होइन। अब यो राम्री भएकै कारणले त्यस्तो समस्या त मैले पाएको छैन। अब म त्यो आफूमा भर पर्छ फेरि। अब कसैले केही भन्यो भनेर बहकिने र कसैले केही भन्यो भनेर गल्ने हो भने त सायद यहाँसम्म पनि पुग्न सकिन्न थियो। बरु मलाई फिल के भएको छ भने यस्तो एकल महिलाहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ के समस्या हुँदो रहेछ भने मैले भोग्ने गरेको जस्तो कसैसँग अलिकति नजिक भएर सहयोग र साथ त जसको पनि चाहिन्छ नि, त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भने कसैसँग अलिकति नजिक भएर बोल्यो, अलि नजिक भएर हिँड्यो, अलि नजिक भएर बस्यो भने पनि होइन उसको र उसको चाहिँ के हो सम्बन्ध भन्ने औलो ठडाउँदो रहेछ समाजले। त्यो राम्रै हुँदाखेरि भन्दा पनि त्यो अहिलेको त्यो मलाई चाहिँ त्यस्तो फिलिङ हुन्छ कि एक्लो हुँदाखेरिको त्यो हेपाइ भनौँ या त्यो हेर्ने नजर, त्यो दृष्टिकोण फरक भयो। अर्को कुरो अब अरू त्यस्तो समस्या त मैले भोग्न परेको छैन खासै।
त्यो एकचोटि सुरुवाती चरणमा अलिकति सम्झिनुहोस् न, जब भर्खर भर्खर तपाईँ चाहिँ भनौँ यो पहिलो संविधान सभा समानुपातिकमा परेर सानातिना गल्तीहरू भए भन्नुहुन्थ्यो, सिक्दै आएँ भनेर आफैले पनि भन्नु भएको छ होइन। त्यो साना साना गल्तीहरू अहिले सम्झिँदा चाहिँ जस्तो उदाहरणको लागि भन्नुपर्दा एकचोटि यो परिचयको कार्यक्रम राखिएको थियो भन्नुभएको थियो, जुन कुर्सीमा चाहिँ यहाँ गएर बस्दाखेरि मिस्टेकली अब गएर प्रचण्ड बस्ने कुर्सीमा जान पुग्नु भएछ पहिलो चरणको उसमा, त्यो कसरी सम्झिनुहुन्छ? त्यो स्थिति सम्झिँदा अहिले आफू जुन स्थानमा छु हेर्दाखेरि के लाग्छ? अचम्म लाग्छ कि आफैलाई बेला बेलामा हाँस्ने गर्नुहुन्छ कि के हुन्छ अवस्था?
यस्तो अब सिक्ने क्रममा मान्छेको गल्ती हुन्छ, सिक्ने क्रममा त्रुटिहरू हुन्छ। अब गल्तीको जब मान्छेले गल्ती गर्छ अनि सिक्ने अवसर पनि पाउँछ। अब मैले अघि नै भने सुरुमा नै म सांसद भएर आउँदाखेरि शान्ता लेख्न 5 मिनट लाग्थ्यो मलाई। म सांसद भएर आउँदाखेरि मलाई सांसद भनेको के हो राम्रोसँग थाहा पनि थिएन। म सांसद भएर आउँदाखेरि चाहिँ अब उमेरले पनि परिपक्व भएको थिएन। सायद एकदमै 26-27 वर्षकै उमेरमा म पहिलोचोटि सांसद भएँ र यो मेरो राजनीतिक ब्याकग्राउन्ड पनि थिएन। अब त्यस्तो एकदमै ग्रासरुट लेभलको समुदायबाट सांसद भएर आएँ। त्यो कुनै कुराको अनुभवै गरेको थिएन मैले। त्यो भएको कारणले मेरा लागि संविधान सभा बिल्कुलै एउटा नयाँ ठाउँ थियो।
अलग भयो।
एकदमै संविधान सभा मेरा लागि चाहिँ त्यो के हो थाहै थिएन मलाई। तर संविधान सभा सदस्य भएर आएँ। त्यसपछि अब एउटा नामसम्म लेख्न नसक्ने अवस्थाको मान्छेलाई संविधान लेखन प्रक्रियामा काम गर्नुपर्ने थियो। अब त्यो संविधान लेखन प्रक्रियामा मैले कति कस्तो खालको भूमिका खेलेँ र पहिलो दिनमा त तपाईँले भने जस्तो संविधान सभाभित्र प्रवेश गरिसकेपछि मैले फेरि पनि आज त्यो
त्यो माहौल, त्यो परिवेश एकचोटि कसरी के भएको थियो त्यति बेला?
सम्झिन्छु। कस्तो भने संविधान सभामा प्रवेश गरियो, संविधान सभामा प्रवेश गरेपछि शपथ लिने दिन अब काङ्ग्रेस कहाँ बस्छ, त्यतिखेर त पूर्व माओवादी पनि थियो, माओवादी कहाँ बस्छ, एमाले कहाँ बस्छ मलाई केही पनि थाहा थिएन। अनि अब सबै एकै ठाउँ घाँसमिस बस्छ होला भन्ने मलाई लाग्यो। त्यसपछि म चाहिँ सुई सुई आएँ, अब कहाँ बसौँ कहाँ बसौँ भयो। अनि मलाई चाहिँ अगाडि बस्न मन लाग्यो।
अगाडि बसेर सुनिन्छ भन्ने
अनि म चाहिँ त्यो प्रचण्डजी बस्ने कुर्सीमा गएर बसेछु। त्यसपछि दौडेर आएर हाम्रो राधा गेवाली हुनुहुन्छ पूर्व मन्त्री, उहाँले हातमा समाएर मलाई होइन यहाँ बस, यहाँ त प्रचण्डजी बस्नुहुन्छ, तपाईँ यता आउनुहोस्, हामी बस्ने ठाउँ चाहिँ यहाँ हो भनेर उहाँले मलाई लिएर जानुभएको थियो। अब भने त यो संसदीय अभ्यास मेरा लागि निकै नौलो थियो, मलाई केही पनि थाहा थिएन। अनि त्यतिखेर त सुन्नुभयो होला तपाईँहरूले मिडियामा पनि चुरा बेच्दा बेच्दै सभासद, भाँडा माझ्दा माझ्दै सभासद, औँठा छापे सभासद, कति आए आए। त्यतिखेर चाहिँ अब त्यो भाँडा माझ्दा माझ्दै आएको हो म त, अनि मलाई नै भनेको होला जस्तो हुन्थ्यो कि। अनि अब नाम लेख्न राम्रोसँग आउँदैन थियो, अनि औँठा छापे सांसद भन्दाखेरि चाहिँ मलाई नै भने होला जस्तो लाग्ने के। त्यो जे होस् अब केही पनि थाहा नभएको बेला चाहिँ सबै कुरा चाहिँ मलाई नै भनेको होला भन्ने मलाई लाग्थ्यो। अनि ड्रेसअप पनि मेरो त्यस्तै थियो। अब मेरो जिल्लामा दाङमा थारू समुदायले लगाउने लुङ्गी र ब्लाउज लगाएर संविधान सभाभित्र प्रवेश गरे हुँ म। अनि मलाई हेर्दाखेरि पनि मान्छेले यस्ता त छन् सभासदहरू, अनि किन चुरा बेच्दा बेच्दै भाँडा माझ्दा माझ्दै भनेर मिडियाले नलेखोस् त नि भन्ने खालको मलाई देखाएर यसरी भन्नुहुन्थ्यो। तर अब त्यसको प्रतिक्रिया त म दिँदैन थिएँ, सुनेर बस्थेँ। अनि कस्तो कहिले चाहिँ कस्तो हुन्थ्यो भने कस्तो गलत ठाउँमा आएछु ला भन्ने लाग्थ्यो कि नआएको भए नि हुन्थ्यो भन्ने लाग्थ्यो। अब पछि पछि चाहिँ पार्टीले समितिको सभापति बनायो। मलाई चाहिँ पार्टीले निकै छिटो अवसर दियो, प्राकृतिक स्रोत सभापति बनायो। सभापति बनाइसकेपछि चाहिँ अब सभापतित्व ग्रहण गर्नुपर्ने र 57-58 जना मान्यजी हुनुहुन्थ्यो मेरो सदस्य समितिको, र उहाँहरूसँग समितिमा बसेर काम गर्दाखेरिका समस्याहरू अप्ठ्याराहरूलाई चिर्दै अगाडि बढ्ने क्रममा चाहिँ मलाई अध्ययनको अत्यन्त आवश्यक पर्यो। त्यसपछि बल्ल मैले कखरा सिक्न थालेँ।
कखरा सुरु भयो। त्यो हरेक कुराले झकझकाएर चाहिँ त्यहाँबाट सिक्दै अगाडि बढ्नुभयो।
हजुर।
त्यो सँगसँगै यहाँको या इच्छा भनौँ, चाहना र आफ्नो एउटा जीवनको लक्ष्य पनि बढ्दै बढ्दै गयो, सायद समानुपातिक आउनुभयो। त्यसपछि पूर्णकालीन राजनीतिमै लाग्ने चाहिँ आकाङ्क्षा राख्नुभयो यहाँले। त्यसपछिको अवरोध के भयो पूर्णकालीन राजनीतिमा आइसक्दाको यहाँलाई?
अब यो राजनीति चाहिँ मेरो रहर होइन, मेरो बाध्यता हो। मैले चाहेर भन्दा पनि नचाहेर, चाहेर अथवा नचाहेर यो अचानक राजनीति गर्ने ठाउँमा पुगेँ। मलाई राजनीति गर्ने दौडानमा, राजनीति गर्ने क्रममा यो बिचमा चाहिँ एउटा महिलालाई घरबाट निस्किन कति गाह्रो हुन्छ, घरबाट निस्किसकेपछि समाजबाट निस्किन कति गाह्रो हुन्छ, समाजबाट निस्किसकेपछि आफूले जुन ठाउँमा हात हालेको छ त्यो ठाउँमा टिकिरहन कति गाह्रो हुन्छ। मैले यो भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। एकदमै समस्या, अझ त्यसमा पनि राजनीति गर्ने महिलाहरूलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। राजनीति गर्ने महिलाहरूलाई त समस्यै समस्या, चुनौती चुनौती हुन्छ। फेरि त्यसमध्ये पनि म त यस्तो समुदायबाट आएको जो दिउँसभरि मेहनत गरेर अनि बल्ल साँझ चुलोमा आगो बल्ने समुदायबाट आएको मान्छे। मलाई आर्थिक समस्या त्यस्तै, अब सामाजिक समस्या त्यस्तै, अब महिला भएका कारणले लैङ्गिक समस्याका कारणले पनि त्यस्तै समस्या भएको कारणले गर्दाखेरि यो क्षेत्रमा मलाई निकै गाह्रो भयो। अब एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने, अनि फेरि त्यो समुदायको, जुन समुदायबाट म प्रतिनिधित्व गर्छु त्यो समुदाय फेरि बेग्लै खालको छ। सायद मलाई जहाँसम्म लाग्छ त्यो समुदायले सबैभन्दा बढी मसँग नै आशा गरेको छ, मसँग नै विश्वास गरेको छ। त्यो समुदायको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि एकदमै समस्यै समस्या, मलाई निकै अप्ठ्यारो, निकै मेरो बाटोमा निकै अवरोधहरू आए, मेरो बाटोमा निकै समस्याहरू आए। ती समस्या र ती अवरोधहरूलाई छेचोल्दै भनौँ न, त्यसलाई पन्छ्याउँदै अब मलाई कस्तो लाग्यो भने मैले जब यति दुःख गरेर यो क्षेत्रमा यो ठाउँमा पुगेको छु, मैले यो बिचमा हात झिके अथवा यो क्षेत्रबाट म पछाडि हटेँ भने मेरो समुदायको मान्छे यो ठाउँमा आउनलाई त फेरि निकै सङ्घर्ष गर्नुपर्छ। मेरो समुदायको मान्छे फेरि पनि यो ठाउँमा आइपुग्नलाई निकै मेहनत गर्नुपर्छ। त्यस कारणले म कुनै पनि हालतमा यो क्षेत्रमा म टिकिराख्नुपर्छ कि मेरो समुदायको लागि कानुन बनाउने ठाउँमा कुनै पनि हालतमा म बसिराख्नुपर्छ जबसम्म मेरो समुदाय आइपुग्दैन। त्यस कारणले मैले हरेक चुनौतीहरूको सामना गरेँ, मेरो हरेक अप्ठ्याराहरूको सामना गरेँ। बरु बिहान खायो साँझ खाएन, साँझ खायो बिहान खाएन र दुःखका साथ यो क्षेत्रमा यो ठाउँमा आइपुग्दासम्म चाहिँ निकै मेहनत गरेँ भनौँ न मैले। अब यो भनिराख्दाखेरि चाहिँ मान्छेलाई कस्तो हुँदा भने नेताहरूलाई हेर्ने दृष्टिकोण त फरक छ। सांसद भनेपछि त बोराका बोरा पैसा हुन्छ नि यिनीहरूसँग भन्ने दृष्टिकोणले हेर्ने गर्छ मान्छे समाजले। तर सांसद भएर बसिसकेपछिका ती पीडा, ती समस्याहरू, त्यो
त्यो पैसा चाहिँ कति बोरा आउँदो रहेछ?
अब त्यो त हेर्नुपर्छ खातामा गएर कति एक महिनामा कति आउँदो रहेछ र त्यो एक महिनामा कतिले पुग्दो रहेछ भन्ने कुरा चाहिँ हेर्न पर्ने हुन्छ। अब त्यो दायाँ बायाँ गर्ने चलन नभएको मान्छेलाई, दायाँ बायाँ गर्न ढङ्ग नभएका मान्छेहरूलाई राजनीतिमा कति गाह्रो हुन्छ भन्ने कुरो त त्यो त जसले गरे हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ। त्यस कारणले तर पनि त्यसका बावजुद पनि अब अहिलेसम्म म टिकिरहेको छु भनौँ न। हजुर।
जस्तो यहाँले भन्नुभयो नि राजनीतिमा कति गाह्रो छ भन्ने कुरा भनेर, म एज अ महिलाको हिसाबमा पनि एउटा कुरा जान्न मन लाग्यो। राजनीति यहाँको जीवनमा सायद राजनीति नै एउटा ठुलो अस्त्र बन्यो। जस्तो राजनीतिमै उदाएपछि मानौ धेरै कम्लरीको लागि, यहाँ कम्लरी मात्र नभनौँ, धेरै महिला प्रतिनिधिको लागि एउटा आदर्श पात्र बन्नुभयो, राजनीतिमा उदाउनु भयो, सँगसँगै शक्ति सबै कुरा हासिल भयो, सबै कुरा राम्रो हुँदै गइराखेको थियो। तर एउटा महिला राजनीतिक रूपमा त्यसरी शक्तिशाली बन्दै जाँदा आफ्नो घर परिवार या परिवारको साथ भनौँ, विशेष गरी मैले श्रीमानको साथ भन्नु खोजेको, त्यो चाहिँ यहाँले गुमाउनु परेको हो राजनीतिमा आएर?
अब राजनीतिमा आएर मात्रै गुमेका मान्छे त पक्कै पनि छैनन्। फेरि राजनीतिमा नलागेका मान्छेहरूको पनि सबैको सक्सेस हुन्छ भन्ने मलाई लाग्दैन। विभिन्न विभिन्न क्षेत्रमा काम गर्ने मान्छेहरूको पनि पारिवारिक सम्बन्ध रहिरहन्छ र पारिवारिक सम्बन्ध बिग्रिँदैन भन्ने होइन। अब तपाईँले भने जस्तो यो बिचमा आएर पारिवारिक सम्बन्धमा समस्या आयो मलाई। अब यो व्यक्तिगत कुरा हो, यतातिर धेरै नजाउँ। अब उहाँले
होइन, व्यक्तिगत रूपमा मैले हजुर,
म भन्दैछु, अब उहाँको व्यक्तिगत लाइफ हो, उहाँले व्यक्तिगत लाइफलाई कसरी जिउन चाहनुहुन्छ। म उहाँसँग कुनै गुनासो गर्दैन। मेरो पनि कमी कमजोरी भए होलान्, मेरा पनि केही समस्याहरू भए होलान्। अब राजनीतिकै कारणले मात्रै त म भन्दिनँ, अब मेरा कारणले मात्रै बिग्रिने भन्ने हुँदैन नि त।
तर महिला र पुरुषको त्यो बिचको भेदको कारणले या पुरुषभन्दा एज अ महिला पात्र तपाईँ अगाडि बढ्नुभयो, तपाईँको चाहिँ त्यसको स्तर माथि जाँदै गर्दाखेरि त्यो कारणले चाहिँ के त्यसले के असर पारेको हो?
अनि यस्तो हो, अब के हुँदो रहेछ भने मैले पनि उहाँलाई कति बुझाउन सकेँ, यो क्षेत्रमा लागिरहँदाखेरि मैले मेरो घर परिवारलाई कति बुझाउन सकेँ र मेरो घर परिवारले मलाई कति बुझ्यो। अब राजनीति गर्दै गर्दाखेरि समस्या त आउँछन्, घरदेखि बाहिर निस्किनु पर्यो, घरदेखि बाहिर बस्नु पर्यो, के अरे अब राजनीति गर्दै गर्दा होइन, घरमा बस्नुभन्दा धेरै घर बाहिर बस्नुपर्ने अवस्था हुन्छ।
कामहरू घर बाहिर नै हुने भयो प्रायः।
अब आफ्नो कामभन्दा धेरै अरूको काम गर्नुपर्ने हुन्छ। व्यक्तिगत लाइफ भन्ने चाहिँ मैले एकदमै कम देख्ने गर्छु। त्यस कारणले गर्दाखेरि केही समस्या त पक्कै आएका होलान्। बिना समस्या त म के होइन, म चाहिँ एकदमै राम्रो, ऊ चाहिँ एकदमै गलत म भन्दिनँ। अब यो व्यक्तिगत कुरा भएको कारणले गर्दाखेरि अब यो व्यक्तिगत कुरामा धेरै नकोट्याइरहँ भन्छु मैले। तर मैले साथ पाएन भन्नु नै पर्छ। अब त्यो उहाँले के भन्नुहुन्छ मलाई थाहा छैन, तर मेरो तर्फबाट मेरो कारणले समस्या आएको हो भन्ने मलाई लाग्दैन। मैले घर परिवारलाई कसरी लाने, मेरो फ्यामिलीलाई कसरी लाने, मेरो सम्बन्धलाई कसरी जोगाउने, म त बच्चा होइन नि, म त एउटा अब त परिपक्व भएर जसरी अगाडि बढ्दै थिएँ, म त झन् पछि झन् परिपक्व भइरहेको थिएँ। यति बेलामा मेरो घर बिग्रेला कि मेरो घरमा समस्या आउला कि भन्ने कुरो त मलाई थाहा थियो नि। त्यति हुँदा हुँदै पनि मैले अब म्यानेज गर्दा गर्दै पनि अब यो बिचमा एउटा दुर्घटना हुन पुग्यो भनौँ। यो दुर्घटनातिर धेरै नजाउँ। मैले भनिहालेँ उहाँको व्यक्तिगत लाइफ हो, उहाँले त्यही रोजाइ मन पर्यो उहाँलाई।
त्यहाँबाट अहिले अघि बढिसक्नु भएको छ।
अब अहिले हामी उहाँको छुट्टै संसार छ, मेरो दुईवटा बच्चा छ, म बच्चाहरूसँग छु।
यहाँले केही संसार बसाल्ने बारे सोच्नु भएको छ कि छैन?
संसार अहिले त्यस्तो केही सोचेको छैन, अब त्यो समयले बताउने कुरा हो, अहिलेसम्म त्यस्तो सोच छैन।
सोचेको छैन। हजुर, ठिकै छ। अघि यहाँको जुन त्यो थारू कल्चरमा बिलङ गर्नुहुन्छ यहाँ होइन, जस्तो थारू समुदायमा अघि पनि भन्नुभयो यो ड्रेस कोडको कुरा, थारूकै ड्रेस लगाएर म यहाँ आएको थिएँ। अहिले चाहिँ के छ, थारूको ड्रेसहरू लगाउनुहुन्छ कि हुँदैन यहाँले?
लगाउँछु म त कहिले कहिले भाषा, थारू भाषा त यस्तो हो, अब थारू भाषा म पुरै बोल्छु, राम्रो बोल्छु, तर कहिलेकाहीँ चाहिँ यो भाषाको समस्या त आयो नि पहिलेदेखि।
थारू भाषा कतिको बोल्नुहुन्छ?
अब हामीलाई त जबरजस्ती नेपाली बोलाइयो, जबरजस्ती हाम्रो भाषालाई चाहिँ दबाउने काम गरियो। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ बिचमा नेपाली घुस्नु त्यो फरक कुरा हो, तर मैले मजाले थारू भाषा बोल्छु।
उता जाँदाखेरि अप्ठ्यारो हुँदैन फेरि एउटा थारू?
म त मेरो घरमा मेरो फ्यामिलीमा मेरो छोरा मेरो छोरी म भयो भने हामी प्रायः थारू कुरा गर्छौँ। अनि घरतिर गयो भने थारू समुदायमा म टोटल्ली थारू कुरा बोलेर कुरा गर्छु। र वेशभूषाको हिसाबमा अब सधैँभरि त्यही ड्रेस लाउने भन्ने कुरो हुँदैन, तर त्यो जस्तो माघीमा यस्तो कार्यक्रमहरूमा चाहिँ म प्रायः आफ्नो ड्रेसहरू लगाएर हिँड्ने गर्छु।
आज हाम्रो दर्शकको लागि भए पनि एउटा थारू गीत गाइदिनुहोस् न त प्लिज, यदि छ भने, यहाँलाई आउँछ भने कुनै त्यस्तो
अब थारू गीत म चाहिँ सबैभन्दा नजान्ने भनेको गाउन हो फेरि अहिलेसम्म।
मन परेको होइन, एउटा कल्चरको कोड पनि हुन्छ अलिकति
गीत गाइदिउँ त।
हुन्छ।
लौजा कराउँदा शीतल छैया नजरले मार्यो सान, लौजा कराउँदा शीतल छैया। यति हो, यो गाउन त जान्दैन।
राम्रो गर्नु। यो गीत सङ्गीतमा फिल्महरू हेर्न कतिको रुचाउनुहुन्छ? यस्तोमा चाहिँ कतिको समय व्यतीत गर्नुहुन्छ यहाँले?
अब मलाई चाहिँ पहिल्यैदेखि फिल्म चाहिँ म एकदम हेर्थेँ। म चाहिँ फिल्म हेर्न रुचाउँछु, त्यसैले कलाकारलाई सम्मान गर्नुपर्छ पनि भन्छु म बेला बेला। हामी कहिलेकाहीँ चाहिँ शनिबारको दिन चाहिँ छोरा छोरी म हामी तिनजना चाहिँ फिल्म हेर्न जान्छौँ। नयाँ नेपाली फिल्म राम्रो लागेको छ भने म प्रायः जाने गर्छु। अब गीत सुन्ने अब टाइम चाहिँ हुँदैन फेरि, मलाई मनपर्छ गाडीमा पनि गीतहरू सुन्ने गर्छु म कहिलेकाहीँ, कहिले समाचार सुन्छु। अब कस्तो हुन्छ टाइम हुँदैन, टाइम भएको बेला चाहिँ समाचार सुन्न पर्ने हुन्छ। जे होस् त्यस्तो फ्री टाइममा चाहिँ म गीत सङ्गीतहरू सुन्ने गर्छु, मलाई मनपर्छ।
नेपाली कलाकारमा चाहिँ को मनपर्छ, हिरो हिरोइन त्यस्तो मनपर्ने
त्यस्तो ठ्याक्कै त मैले अहिले यो मनपर्छ त भन्न सक्दिनँ होला, सब त्यति धेरै कलाकार सबैलाई पनि चिन्दैन।
चिनेको या
अब पुरानो कलाकारमा चाहिँ म धेरै फिल्म हेरेको, राज हमालजीको फिल्म हेरेको, हाम्रो सरोज खनालजीको फिल्म हेर्थेँ, अनि हाम्रो करिश्मा, गौरी मल्ल, त्यसपछि क्रिस्टी के के हुनुहुन्थ्यो उहाँहरूको बढी हेरेको।
नयाँ पुस्ताबारे चाहिँ त्यति धेरै?
नयाँ पुस्ताबारेमा यो बिचमा चाहिँ अब दाङको पल्सा भाइ छ, म उसको फिल्म हेर्छु बेला बेला। नायिकाहरू अहिले लेटेस्ट नायिकाहरूलाई खासै म त त्यति धेरै चिन्दैन। अब रेखा थापाहरू यस्तो उहाँहरूलाई चाहिँ चिन्छु, अहिलेको नयाँ चाहिँ खासै चिन्दैन फेरि त्यति।
अहिले पहिलाभन्दा यहाँ अहिले दुब्लाउनु भएको हो, डाइटिङ गर्न थाल्नुभयो कि के हो?
पहिलोभन्दा चाहिँ हो।
हो, डाइटिङ गर्नुहुन्छ कतिको?
त्यस्तो डाइटिङ त गर्दैन। अब एकदम धेरै मोटाउन थालिसकेपछि चाहिँ यो खै म खासै साँझमा खाना खाँदिनँ, बरु खान्छु, तर पनि पानी मात्रै खाए पनि लाग्ने शरीर हुँदो रहेछ कसै कसैको।
त्यो प्रकारको ज्यान पानी मात्र खाए पनि लाग्छ कसैलाई पनि।
त्यस्तो खालको शरीर भएको कारणले गर्दाखेरि अब एकदम धेरै मोटाइरहेको छु, चिन्ता लागेको छ। अब त्यस्तो त्यो मोटाएर बर्बादै भइहाल्यो भन्ने त छैन, तर शरीरलाई मेन्टेन चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ केयरफुल छु।
यो अलिकति यो भ्यालेन्टाइन डे पनि आउँदैछ, नजिकै छ, अलिकति प्रेम र अनुभूतिको विषयमा पनि जान्न मन लाग्यो यहाँबारे।
लौ न बर्बादै गर्नुभयो।
यहाँले चाहिँ के लाग्छ, प्रेम के हो जस्तो लाग्छ यहाँलाई?
अब प्रेम शक्ति हो, प्रेम आत्मविश्वास हो, प्रेम आफैमा त्यो नराम्रो कुरा होइन। प्रेमले मान्छेलाई आत्मबल बढाउँछ, प्रेमले मान्छेलाई शक्ति बढाउँछ, प्रेमले मान्छेलाई काम गर्न सक्ने एउटा उत्प्रेरित बनाउँछ। तर यो प्रेम
कमजोरी पनि हो?
कमजोरी पनि हो काहीँ काहीँ। त्यसलाई अब हामीले प्रेमलाई कसरी बुझ्ने, कसरी व्याख्या गर्ने, कसरी एक्सेप्ट गर्ने भन्ने कुरा हो कि। अब कहिलेकाहीँ चाहिँ प्रेमले मान्छेलाई कमजोर पनि बनाउँछ, प्रेमले कहिले कहिले मान्छेलाई मारी पनि हाल्छ होइन। प्रेमले कहिले कहिले मान्छेलाई चाहिँ यस्तो बनाइदिन्छ कि त्यो संसारमा सबैभन्दा धेरै खुसी भएका मान्छेहरू पनि छन्। यो प्रेमलाई आफूले कसरी बुझ्ने भन्ने कुरा हो। आफूले त यो प्रेम भन्ने कुरो छोराछोरीलाई गर्न जान्ने हो, आमा बाबालाई गर्न जान्ने हो, त्योभन्दा अरू यो थाहा पाइएन प्रेम कस्तो हुन्छ भन्ने कुरो।
अहिले जस्तो छोराछोरी पनि ठुला भइसके, के कतिमा पढ्दै हुनुहुन्छ अहिले?
छोरो अहिले 12मा पढ्छ, कम्प्युटर साइन्स पढ्छ। छोरी 10मा, आमा छोरीसँगै हो।
कहाँ कहाँ पढ्दै हुनुहुन्छ?
छोरी यहीँ सिर्जना बाल विद्यालयमा पढ्छ, छोरोले जेभियरमा पढ्छ।
छोराछोरीहरू हुनुहुन्छ होइन? जस्तो अब मैले अघि पनि भने भ्यालेन्टाइन्स डेहरू आउँदैछ, छोराछोरीहरूले चाहिँ यस्तो कुरामा कतिको सेयर गर्छन्, कुराहरू कतिको साटासाट हुन्छ?
छोरोले गर्छ, छोरी चाहिँ अझै त्यो लेभलमा पुगेको छैन। छोरोले चाहिँ कहिलेकाहीँ मम्मी हेर्नु न यो केटीले फोन गर्यो मलाई भन्छ, अनि मलाई आज चाहिँ उसले यसो भनेको थियो भन्छ।
मन पर्यो भने
एकदम हामी छोरा छोरी त्यस्तो अप्ठ्यारो मान्दैनौँ। छोरोले मसँग धेरै कुराहरू सेयर गर्छ, म पनि छोरोसँग धेरै कुरा सेयर गर्छु, ताकि उनीहरूले गएर बिचमा कुनै गलत बाटो नअपनाउन् भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी सेयर गरागर गर्छौँ।
यो भ्यालेन्टाइनको प्रस्ताव चाहिँ यहाँलाई आउने चाहिँ के छ, कस्तो छ अहिले? अहिले त फेरि एकल बलिया भएपछि त्यसको अलिकति के भन्छ प्रोभाबिलिटी हाई छ कि छैन?
अब हाम्रो उमेरमा त गाह्रो छ, यो तपाईँहरूको उमेरमा चाहिँ होला।
यो उमेरमा झन् सजिलो हुन्छ जस्तो लाग्छ त अहिले परिवेश।
यो बुहारीलाई स्वागत गर्ने उमेरमा यो कसैले प्रस्ताव राख्ला जस्तो मलाई लाग्दैन।
होइन, राम्रो किसिमको प्रस्ताव हुन्छ नि, राम्रो राम्रो किसिमको प्रस्ताव गर्नेहरू जस्तो केही छ कि छैन अहिले, आएको छन् कि छैनन् आउनु?
खै आजको दिनसम्म त छैन, त्यो दिन कति कति हो मलाई त थाहा पनि छैन, त्यस दिनसम्म हेरौँ के हुन्छ।
जस्तो यहाँले सङ्गत पनि धेरै नेताहरूसँग गर्नुभएको छ, शीर्ष नेताहरूसँग, तपाईँको लागि आजको दिनमा I love you नेता को हुन सक्ला?
अब त्यसो त नभनिदियो, त्यो चाहिँ भन्न सक्दिनँ,
त्यस्तो भन्नु मनपर्ने खालको एकदम हुन्छ नि, राम्रै खालको, राम्रै रूपले भने I love you भन्ने बित्तिकै न नेगेटिभ सेन्समै जान्छ भन्छ, त्यो माया हो। अघि पनि
त्यस्तो त छैन। अब मैले सम्मान गर्ने नेता त हुनुहुन्छ, अब सम्मान गर्ने नेता त थुप्रो हुनुहुन्छ होइन, त्यो I love you भन्ने खालको नेता चाहिँ मैले देखेको छैन,
सम्मान गर्ने, हजुर सम्मान गर्ने नेतामै। जस्तो फेसबुक सामाजिक नामै भन्नु भएन यहाँले।
मैले देखेकै छैन, कसरी भनौँ।
होइन, सम्मानपूर्वक ल मैले त्यो ख्याल ठट्टालाई छोडिदिएँ, सम्मान गरेँ यहाँले आजको दिनमा सम्मान।
अब सम्मान मेरा लागि नेता सबै सम्मान नै हुन्, सम्मानजनक हुनुहुन्छ। मैले
त्यस्तो कुनै आइडल नेता भनेर कि मान्न सक्ने स्थिति नै छैन नेपालमा,
त्यस्तो होइन, जस अब नेता भनेको मेरा लागि सबै अहिलेसम्म सम्मान हुनुहुन्छ। अब जुन बेला मेरा लागि जो अब अहिलेको चाहिँ मेरा लागि यो चाहिँ नेता चाहिँ एउटा
एकदम केही गर्न सक्ने जस्तो।
त्यस्तो छैन। अहिलेसम्म चाहिँ म सबैलाई सम्मानपूर्वक नै हेर्छु, एउटै नजरले हेर्छु।
फेसबुकतिर पनि सक्रिय हुनुहुन्छ। कतिको आजसम्म फेसबुकमा कसैले ब्लक गर्नु भएको छ कि छैन यहाँले?
धेरैलाई गरेको छु।
धेरैलाई गर्नुभएको छ, किन गर्नुभयो ब्लक?
हजुर। कतिले त अब कतिलाई त फेरि अब कसरी भनौँ, अब नचाहिने म्यासेजहरू गर्ने अनि म्यासेज अनावश्यक कुराहरू गर्ने अनि डिस्टर्ब गरिराख्ने क्या, त्यस्ता मान्छेलाई चाहिँ ब्लक गर्छु।
नचाहिने म्यासेजहरू अनावश्यक त्यसो भएर त्यति भएर ब्लक त्यो गर्न सक्ने सङ्ख्यामा छन् कि छैनन्?
अब अझै पनि
हजुर, होइन, ब्लक लिस्टमा।
हुनसक्छ, हेरौँ।
यो काठमाडौँमा चाहिँ कता बस्नुहुन्छ यहाँ?
ग्वार्को।
घरको घर नै हो कि घर भाडा हो कि के हुन्छ?
भाडामा बस्छु।
भाडाको चाहिँ अहिले घर भाडा चाहिँ लिनुहुन्छ कि हुँदैन यहाँले?
अब भाडामै बस्छु।
भाडा पक्कै लिनै पर्छ होला।
भाडामा बसेपछि त के गर्नु, लिनु पर्यो।
यसको कन्ट्रोभर्सीहरू पनि धेरै आयो है, सांसदहरूले घर उनीहरूले पनि भाडा लिने भनेर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी?
अब घर हुनेले भाडा लिएको विषयमा चाहिँ उहाँहरूले आफ्नो भनाइ सार्वजनिक गरिसक्नु भएको छ। त्यो सचिवालयको पनि कमजोरी बनिसकेको छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ त्यो फर्म भर्ने बेला नै घर भएका मान्यज्यूहरूले घर भाडा लिनुभएको छ जस्तो मलाई लागेको छैन। अब लिनुभएकालाई चाहिँ त्यो मिस्टेकले लिएको भन्ने कुरो पठा हालिदिएको भन्ने कुरो पनि आइसकेको छ। त्यस कारणले यसको विषयमा जवाफदेही चाहिँ सचिवालय हुन्छ मैले भन्दा पनि।
जस्तो यो हामी अन्तर्वार्ताको करिब करिब अन्तिम अन्तिममा पनि आइसक्यौँ। तपाईँहरूको यो नेकपाको 2/3 सरकारले एक वर्षको कार्यकाल पनि पुरा गर्न लागिसकेको छ लगभग, होइन? यहाँसम्म हेर्दाखेरि अब समाचारहरू पनि धेरै आउँछन्। प्रधानमन्त्री ओलीले पनि अस्ति विश्वचकित भयो भनेर पनि अवगत गराइरहनु भएको छ जनतालाई, कि साँच्चै विश्वचकितै भएको हो सरकारको कार्यले?
अब यस्तो हुन्छ, एकाथरी मान्छे हाम्रो विरोधीहरू कसरी सरकारलाई कमजोर बनाउने र यसका नेगेटिभ कुरा बाहिर लाने भनेर लागेको छ। अब पहिलाका सरकार बन्यो भने भोलिपल्टबाट कहिले ढल्छ भन्ने डर हुन्थ्यो अनि त्यसले त्यही अनुसारको लोकप्रिय कार्यक्रम ल्याउने गर्थ्यो। तर यो सरकार त भोलि ढल्ने सरकार त होइन, स्थिर सरकार, स्थायी सरकार हो, केही समय के अरे 5 वर्षसम्म नढल्ने खालको सरकार हो। भनेपछि उसले दीर्घकालीन योजनाहरू लिएर आउँछ, दीर्घकालीन विकासको सोच लिएर आउँछ। त्यो भएको कारणले गर्दाखेरि तुलनात्मक हिसाबमा हिजोभन्दा आज धेरै काम पनि गरेको छ सरकारले। अब आजको भोलि अब एउटा साग रोप्यो भने पनि 2 महिनापछि खाने हुन्छ, एउटा आलुको बुटो रोप्यो भने पनि 2 महिना 3 महिनापछि खाने हुन्छ। भनेपछि विकास निर्माणका कुराहरू यो अब फेरि अहिले त कस्तो हुन्छ भने सङ्घीयतामा गएका छौँ हामी, एउटा नयाँ अभ्यासमा छौँ हामी। तर यति हुँदाहुँदै पनि सरकारले एउटा बुद्धिपूर्वक भनौँ न, निकै मेहनतपूर्वक यो 2/3 बहुमतको सदुपयोग गर्ने कुरामा कहीँ त्यस्तो समस्या पारेको, समस्या आएको मैले देखेको छैन। अब भन्नेले के भन्छ म त्यतातिर जाँदैन, तर सरकारले जुन गतिमा, तीव्र गतिमा देशलाई समृद्ध बनाउने कुरामा चाहिँ अहिले हाम्रो सम्माननीय अध्यक्षको जुन इच्छा शक्तिका साथ काम गरिराख्नु भएको छ, यसमा त सबैले प्रशंसा गर्न लायक काम गर्नुभएको छ। फेरि प्रशंसा मैले मेरो पार्टीको प्रधानमन्त्री हुनुहुन्छ भनेर मात्रै मैले प्रशंसा गरे होइन, जो उहाँको इच्छा शक्ति छ, जो उहाँले काम गर्न खोजिराख्नु भएको छ, जुन स्पिडका साथ अगाडि बढ्नु भएको छ, यो त विरोधका लागि मात्रै विरोध भन्दा पनि हामीले राम्रो काम गर्ने सरकारलाई अथवा राम्रो काम गर्ने व्यक्तिलाई, राम्रो काम गर्ने जो कोहीलाई पनि अथवा हामीले विरोध गर्ने भन्दा पनि साथ र सहयोगको आवश्यकता पर्छ।
तर यो जनताबाट तर यति धेरै आलोचनाहरू आइराख्दाखेरि, यति धेरै प्रश्न आलोचना नराम्रो रूपमा मात्र नभनौँ, एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजमको हिसाबमा पनि भइराख्दाखेरि चाहिँ सरकार चाहिँ जनप्रतिनिधि भएर पनि जनताप्रति जवाफदेही चाहिँ किन नहुन नसकेको होला यो सरकार?
कुन चाहिँ कुरामा जवाफ दिएन र सरकारले? फेरि कुन चाहिँ जनताले नै उठायो र सरकारको विरोधको कुरा? मलाई त जनताले विरोध गरेको जस्तो मलाई लाग्दैन।
त्यो विपक्षले गरेको विरोध हो, त्यो जनताले नै विरोध गरेको जस्तो मलाई लाग्दैन। र फेरि सरकारले जनतालाई चाहिँ कुन चाहिँ विषयमा जवाफ दिएन, हरेक जनताको जवाफ दिइरहेछ। विपक्षका हरेक कुराको जवाफ दिनुपर्छ भन्ने जरुरी म ठान्दिनँ।
जस्तो विषय उठायो भने त धेरै कुराहरू छन्, निर्मला पन्तको न्यायको कुराहरू भयो, त्यसरी गएर हामी सानो लेभलमा हेर्ने हो भने चाहिँ पोल पोलमा समाजवाद भनेर टाँग्न लगाइयो, त्यो निर्मलाको त्यो पत्रहरू न्यायको लागि मागिएकोहरू चाहिँ च्यातेर त्यसरी गरियो भन्ने छ। धेरै प्रकरणहरू धेरै
त्यो सरकारले च्याथेको हो जस्तो मलाई लाग्दैन। निर्मला, यो देशमा निर्मलाले न्याय पाउनुपर्छ। हामी संसदमा बोल्यौँ, हाम्रो यो देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले बोल्नुभयो, गृहमन्त्रीज्यूले बोल्नुभयो। संसदमा जति बेला निर्मलाको हत्या भयो त्यतिखेर नबोल्ने एउटा सांसद थिएन। संसदभित्र निर्मला हत्याराले न्याय पाउनुपर्छ भन्ने प्रत्येक सांसदको माग थियो, प्रत्येक सांसदहरू बोल्नुभयो। यो देशमा निर्मला पन्तको मात्रै हत्या भएको होइन नि त, थुप्रो नारीहरू बलात्कृत भएर हत्या भएको छ। अनि हामीले निर्मला पन्तलाई न्याय दिने कुरा गरिराख्दाखेरि अरूलाई बिर्सिन हुँदैन भन्ने लाग्छ मलाई। त्यस कारणले सबैभन्दा बढी, सबैभन्दा धेरै, सबैभन्दा बढी कसैको कुरा उठेको छ भने त्यो पार्लियामेन्टमा होस्, त्यो सडकमा होस्, अहिले निर्मला पन्तकै हो। सरकारले पटक पटक निर्मला पन्तको विषयमा संसदमा आएर जवाफ दिइरहेछ, अनि सरकारले के गरेन भन्न मिल्छ?
त्यसो भए प्रतिपक्षले नै सरकारको विरुद्धमा बढी लागिरहेको भन्ने हजुरको आशय हो।
प्रतिपक्षलाई मात्रै पनि मैले आरोप लगाउँदैन। जे होस्, सरकारको राम्रो नचाहने, दुई तिहाईको विरोध गर्नेले जनाएको विरोध हो यो, कुनै जनताले गरेको विरोध हो मलाई लाग्दैन।
ठिकै छ। मेरो यो अन्तिम प्रश्न यहाँको व्यक्तिगत जीवनबाटै सुरु गरेको थिएँ, व्यक्तिगतबाटै अन्त्य गर्न चाहन्छु। जस्तो यहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, सुरुमा यहाँ जसरी कम्लरी बस्दाखेरि जमिनदार र यहाँहरूलाई जन्माउने भगवान् चाहिँ फरक फरक हुन्छन् कि जस्तो लाग्छ भनेर भन्नुभएको थियो यहाँले। जस्तो अहिले आज परिवेश फेरिएको छ होइन, तपाईँ अहिले एकजना मात्र होइन, आएको यो धेरै परिवर्तन आइसक्यो। तपाईँ एकजनाले गर्दा तपाईँको पुस्ताले कमैया या कम्लरी बस्नु परेको छैन, अहिले त्यो एउटा व्यक्तिले गर्दाखेरि यो परिवर्तन देख्नु परेको छ। यसरी हेर्दाखेरि चाहिँ आफ्नै यो इफोर्टहरू आफैले गरेको कार्यहरू हेर्दा कहिलेकाहीँ लाग्छ आफै भगवान् हो कि जस्तो अहिले चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई?
अब म त कम्युनिस्ट पार्टीको कार्यकर्ता, हामीले भाग्यलाई भन्दा पनि कर्मलाई विश्वास गर्छौँ। त्यस कारणले म भाग्यप्रति त्यति विश्वास गर्दैन, कर्मप्रति विश्वास गर्छु। तर मेहनत हो, सङ्घर्ष हो। पाउनु भनेको सङ्घर्ष बिनाको सफलता पाइँदैन, मेहनत बिनाको सफलता पाइँदैन। त्यस कारणले अब म भगवान्मा ठान्दिनँ, म सङ्घर्ष गर्छु, म मेहनत गर्छु, यसको फलस्वरूप मैले केही पाउँछु, मेरो समुदायले केही पाउँछ। त्यस कारणले म भाग्यमा भन्दा पनि बढी कर्ममा विश्वास गर्छु।
ठिकै छ, कर्ममा विश्वास गरिहाल्ने भन्नुभयो। मेरो प्रश्न पनि टुङ्ग्याउँछु यहाँबाट। एसएलसीको तयारीमा पनि हुनुहुन्छ, यहाँको टार्गेट चाहिँ के कति छ? जस्तो डिएलईमा अब त डिस्ट्रिक्ट लेभल भन्ने क्लास 8मा यहाँले फर्स्ट डिभिजनमै पास गर्नुभयो, यहाँको टार्गेट चाहिँ के छ एसएलसीको लागि? एसईईहरू
एसएलसीमा म पढ्नमा त त्यति धेरै ट्यालेन्ट छैन, किनभने मेरो बेसै भएन। अब जिरो लेभलबाट सुरु गरेको पढ्न, यो उमेरमा सुरु गरेको पढाइ त्यो कति कति धेरै राम्रो होला र मैले यो भनिराख्नु पर्दैन। मैले मेरो अपेक्षा भनेको अब ए प्लस बी प्लस के के भन्छ, त्यो ए प्लस त म ल्याउन सक्दिनँ, ए पनि म ल्याउन सक्दिनँ, मलाई जहाँसम्म लाग्छ मेरो पढाइको लेभल हेर्दा। बी प्लस पनि म खै सक्छु सक्दैन थाहा छैन, सक्दिनँ, तर बीसम्म चाहिँ ल्याउन सक्छु कि भन्ने त मलाई लागेको छ।
बी प्लस पनि भन्न सक्नुहुन्न,
मिहिनेत गरिरहेको छु, तर यो उमेरका कारणले पनि त्यो धेरै घुस्दो रहेनछ
स्मरण शक्ति।
एकदम, तर पढाइमा मिहिनेत गरिरहेको छु।
अहिले छोराछोरीले कतिको पनिसमेन्ट दिन्छन् पढाइमा?
बच्चाहरू कहिले कहिले म आफै अल्छी गर्छु पढ्ने कुरामा, थाकेर गएको हुन्छु, अनि त्यो फेरि अरू अरूको तनाव हुन्छ, अरू अरू कुराको टेन्सन हुन्छ, अनि बच्चाहरूले पढाउँदै गर्दाखेरि कतिपय कुराहरू घुस्दैन, त्यति बेला चाहिँ बच्चाहरू कहिलेकाहीँ चाहिँ रिसाउँछन्। आफू हामी पढाइरहेको हुन्छौँ, आफू एकातिर के सोचेर बस्नु भएको हुन्छ भनेर गाली गर्छन्।
फेरि त्यो पढेको अहिले भर्खर पढ्यो, एकछिनपछि बिर्सिने, एकदमै धेरै यो बिर्सिने रोग लागेको छ।
जस्तो यो उमेरले गर्दा हजुर बिर्सिने पनि भन्नुभयो, यहाँको आकाङ्क्षा त पिएचडी गर्छु भन्ने पनि छ, निरन्तरता दिने प्रयास चाहिँ के हुन्छ यो?
पढाइलाई त म निरन्तरता दिन्छु। अब हेरौँ एसएलसीमा कस्तो नम्बर ल्याउँछु, कलेज पढ्न पाउँछु कि पाउँदैन। अब कलेज पढ्ने अवसर पाएँ भने चाहिँ पिएचडी गर्ने त मेरो ठुलो धोको छ। हेरौँ के हुन्छ, त्यो समयले बताउने कुरा हो।
अन्तिममा केही छुटेका कुराहरू केही छन् भने?
त्यस्तो त केही छैन। अब यो युट्युबमा यो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ केही मलाई भन्नुपर्ने कुराहरू म सल्लाह सुझावका लागि तपाईँहरूको अपेक्षा गर्दछु। र आज यहाँ बोलाउनु भयो, आफ्ना कुराहरू राख्न जुन अवसर दिनुभएको छ त्यसका लागि नेपाल आजप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।